षड्यन्त्रपूर्वक संस्था के डुब्बे के मनसाय छ।
घर पाइप के पैसा लेने छै।
महेंद्र प्रसाद यादव अपने?
हाँ, खुद।
प्रबंधक अपने आबि के लेने?
हाँ, खुद लेने है।
अखिल प्रबन्धक साना किसान कृषि सहकारी संस्था लिमिटेडमा आएका छौँ।
अब कसरी फुकुवा भयो? म प्रबन्धकलाई, सहायक प्रबन्धकलाई सबैलाई सोधेँ कसरी फुकुवा भयो, हाम्रो त यहाँ ऋण खारा देखिन्छ, के कारणवश कसरी भयो, कसको निगरानीमा भयो यस्तो, त्यो अब हाम्रो प्रबन्धकजीले नै
कसरी भयो सर? हाम्रो नागरिकता यहाँ हेर्नु सर, नागरिकताको गर्नु। मेरो नाम महेन्द्र प्रसाद यादव हो, कृत्य जलसाजी हो, छापमा पनि कृत्य हो सर।
दर्शकबिन नमस्ते, नमस्कार, यहाँहरूलाई तराई मधेस खबरमा स्वागत छ। यति बेला सिराहा जिल्लाको विष्णुपुर गाउँपालिका वाडा नम्बर 5 लक्ष्मीपुरमा छौँ र यति बेला हामी यहाँहरूलाई जानकारी गराउँ, साना किसान कृषि सहकारी संस्था लिमिटेडमा आएका छौँ र यहाँहरूले देख्न सक्नुहुन्छ यति बेला हाम्रो समक्ष हुनुहुन्छ यस संस्थाका अध्यक्ष उमेश कुमार यादवजी र उहाँको आरोप रहेको छ यसै संस्थासँग जोडिनुभएका सदस्य जो साबिक गाविस लक्ष्मीपुर 7 हाल लक्ष्मीपुर 5 जो यस संस्थाको समूह नम्बर 83मा आबद्ध रहनुभएको थियो र उहाँले 2054 सालदेखि विभिन्न शीर्षकहरूमा विभिन्न मितिहरूमा यस संस्थाबाट ऋण उठाउनुभयो र ऋणै नतिरिकन, ऋणको एक पैसा एक सुको नतिरिकन उहाँले धितोको रूपमा राख्नुभएको जग्गा यति बेला फुकुवा भयो र फुकुवा के कसरी हुन गयो, उहाँहरू यस विषयमा अनभिज्ञ हुनुहुन्छ। उहाँहरूको आरोप रहेको छ सर कृत्य गरेर षड्यन्त्रपूर्वक फुकुवा गरिएको छ र संस्थालाई डुबाउने चलखेल भएको छ भन्ने खबर उहाँले हामीलाई दिए पछाडि हामी यति बेला उहाँकै अफिसमा आइसकेका छौँ। बाँकी कुरा हामी अध्यक्षज्यूलाई जोड्न चाहन्छौँ। हजुरलाई स्वागत छ तराई मधेस खबरमा।
हजुर, धन्यवाद, नमस्कार। हाम्रो संस्थामा खासै अब यो साना किसान कृषि सहकारी संस्था लक्ष्मीपुर लिमिटेडका म अध्यक्ष उमेश कुमार यादव। हाम्रो संस्थामा के हो भनेदेखि 2081 साल पुस महिनाको 19 गते साधारण सभामा म अध्यक्ष पदको पद वाहन भयो मेरो। त्यसै क्रममा के हो भनेदेखि अब यहाँका किसानहरू शेयर सदस्यहरूले के भयो भनेदेखि धेरै समस्याहरू आयो संस्थामा, पैसाहरू असुल उपर भएन, के कारणले असुल उपर भइरहेको छैन भनेदेखि त्यो एकचोटि जाँचबुझ गरी सबै असुल गरिदिनु हुन अनुरोध पनि गर्नुभयो उहाँहरूले।
हजुर,
अब हामीले के गर्यो भने चैत मसानसम्म 3 महिनाको म्याद दिएँ। 3 महिनाभित्रमा हामी सबै जानकारी र प्रतिवेदनहरू पनि समाजलाई बुझाउँछौँ। त्यसै प्रक्रियामा हामीले अब हाम्रो कर्मचारीहरू दुईजना प्रबन्धक र सहायक प्रबन्धकलाई सोद्धा अब कार्यक्रम अगाडि बढाएँ। कार्यक्रम अगाडि बढाउँदा उहाँहरूले के भन्नु भने 7 दिने म्याद हामीले दिइसकेका छौँ, त्यसपछि 15 दिने म्याद पनि दिइसकेका छौँ, चिठी काटिसकेका छौँ। चिठीहरू धेरैले बुझेन, कसैले नपनि बुझेको हो। तर त्यसै सन्दर्भमा हामीले के भन्यो हुलाकबाट चिठी पठाएँ। र हामी आफै पनि गएको, त्यहाँ प्रबन्धक पनि जानुभयो, हाम्रो सल्लाहकारहरू केही सदस्यहरूलाई पनि लिएर गएँ।
जो ऋणीहरूले जसले ऋण तिरेको छैन,
हामी सामूहिक रूपमा पनि घर दैलो पनि गरेँ। त्यहाँ गएपछि के भनेदेखि अब धेरैले त भन्यो म तिर्छु तिर्छु, कसैले भन्यो कि
तर समस्या ठ्याक्कै कहाँ आयो नि त्यहाँ जोडौँ।
अब त्यहाँ के भनेदेखि हामीले चिठी जब फिर्ता आयो त्यहाँबाट त्यो राजेन्द्र यादव भन्ने देवकुमारीको श्रीमान, देवकुमारी त अब बितिसक्नुभयो, स्वर्गवास भइसक्नु भएको रहेछ।
उहाँ स्वर्गवास हुनुभयो। हजुर,
त्यहाँबाट चिठी फिर्ता आयो। फिर्ता आएपछि अब हामी के गर्ने भनेदेखि त्यसमाथि शङ्का पनि लाग्यो, किन बुझेन। त्यसपछि के भनेदेखि हामी अब डाकको प्रक्रियामा जानु पर्यो, चैत मसान्त पनि आइसक्यो, हामी डाकको प्रक्रियामा जानु। त्यही कारणले अब त्यति बेला नै हामीले के गर्यौँ भनेदेखि त्यहाँ मालपोत कार्यालयमा विवरणको लागि एउटा निवेदन लिएर गएँ। त्यहाँ खोज तलास गर्दा त्यहाँ अब हाम्रो देवकुमारी नाउँको जग्गा चाहिँ फुकुवा भइसकेको देखियो मालपोत कार्यालयमा।
मालपोत कार्यालय सिराबाट। हजुर,
अब त्यहाँ अब कसरी फुकुवा भयो, म प्रबन्धकलाई, सहायक प्रबन्धकलाई सबैलाई सोधेँ कसरी फुकुवा भयो, हाम्रो त यहाँ ऋण खारा देखिन्छ, ऋण त अनुमोदन भइरहेछ, साधारण सभामा पनि ऋण अनुमोदन भयो, बाँकी नै छ, अब जग्गा छ
ऋण तिरेको छैन तर उहाँले धितोको रूपमा राख्नुभएको जग्गा चाहिँ फुकुवा भयो।
फुकुवा भइसक्यो। अब त्यहाँ त अचम्मको कुरा हो, कसरी भयो, कहाँबाट भयो? त्यो खोज तलासको क्रममा हाम्रो अब त्यहाँ प्रतिनिधि चाहिँ अब एकजना देखियो उर्मिला कुमारी ठाकुर। त्यो अब गैर संस्थाको रहेछ, हाम्रो संस्थाको छैन। त्यसै क्रममा हामी अब विवरण खोज्दा हामीले मालपोत कार्यालय निवेदन दिएर विवरण ल्याएको छु। यहीँ विवरण पनि छ। अब के कारणवश कसरी भयो, कसको निगरानीमा भयो यस्तो, त्यो अब हाम्रो प्रबन्धकजीले नै भन्नुहुन्छ।
अध्यक्षजीले चाहिँ अब कसरी भयो यो फुकुवा, कसरी भयो, षड्यन्त्र हो के हो, अब प्रबन्धकजीसँगै बुझ्नु भनेपछि हामीले प्रबन्धकज्यूलाई चाहिँ जोड्न चाहन्छौँ। हजुरलाई स्वागत छ।
नमस्कार। हजुर, मेरो नाउँ महेन्द्र प्रसाद यादव, साना किसान कृषि सहकारी संस्थाली लक्ष्मीपुरका म प्रबन्धक छु।
हजुरको परिचय राखिदिनुहोस्। प्रबन्धकज्यू, यो जग्गा जसरी फुकुवा भयो नि, अब तपाईँहरूको डेटाले यहाँ देखाइरहेको छ, अध्यक्षज्यूले भनिरहनु भएको छ प्रत्येक साधारण सभामा पनि उहाँ देवकुमार यादवले चाहिँ लिनुभएको ऋण चाहिँ अनुमोदन भइरहेको छ होइन?
हजुर हजुर,
तपाईँहरूको डेटामा चाहिँ ऋण तिरेको कतै पनि देखिएन, जिउको तिउनु नै रह्यो ऋण।
देखिए, हजुर हजुर
अनि त्यो ऋण लिएको बापत उहाँले राख्नुभएको जुन जग्गा थियो नि त्यो चाहिँ फुकुवा भयो र प्रबन्धकको रूपमा चाहिँ त्यसमा तपाईँको नाम लेखिएको छ, हस्ताक्षर पनि छ, यो कसरी भयो?
हजुर, हजुर, यो कसरी भयो सर? हाम्रो नागरिकता यहाँ हेर्नु सर, नागरिकताको गर्नु। मेरो नाम महेन्द्र प्रसाद यादव हो। फुकुवामा हामी खोज तलासी गर्ने क्रममा जाँदाखेरि यहाँ महेन्द्र यादव मात्रै लेखेको छ।
यो देखाउनुहोस्।
उसको हाम्रो कृत्य जलसाजी हो, छापमा पनि कृत्य हो सर, होइन? यो मालपोत कार्यालयबाट जुन सकल कागजात हामीले जुन पठाउनु पर्ने हो हाम्रो लेटर प्याडको सँगसँगै, त्यो हामीसँग छँदैछ। अब त्यो मालपोतले र कुन व्यक्तिले कसरी कृत्य गर्यो, जुन यो हाम्रो प्रतिनिधि छ उर्मिला कुमारी ठाकुर, उहाँ एउटा महनौर साना किसान सहकारी संस्थाका प्रबन्धक हो, उसको कार्यक्षेत्र परेको छैन सर। त्यो के गरेर कसरी गर्नुभएछ त्यो सबै फर्जी हो।
भनेपछि तपाईँ पनि अनभिज्ञ हुनुहुन्छ।
अन्य विज्ञ छु सर।
अनि यो जस्तो अब उर्मिला कुमारीजीको, अनि उहाँसँग तपाईँहरूले बुझ्नुभयो कि बुझ्नु भएन?
उर्मिला ठाकुर। हजुर हजुर हजुर। हामी एकचोटि उहाँलाई बुझ्दाखेरि सर यहाँ 4 घन्टाको छलफलमा उनले सबै कुरो सकार्यो।
के भन्नुभयो उहाँले?
उहाँले भन्नुभयो मलाई थाहा थिएन, हाम्रो एउटा भनौँ न यो के भन्छ अरे साथीभाइको नाता या त हाम्रो कर कुटुम्बको नाताले उसको छोरीको त्यो ऋणीको छोरी बुहारीको सँग त्यो दोस्ती लागेको सखी, अनि त्यो हिसाबले उनले झोक्क्याएर मलाई साइन गर्न है तपाईँसँग पनि भइहाल्छ भनेर म त्यो हिसाबले गएँ र गरेँ। अनि उहाँको नागरिकता नम्बर पनि यहाँ लेखेको छ, त्यस हिसाबले उसलाई समात्दाखेरि उनले एकचोटि आयो साना किसानमा, 3 दिन आयो। उनले भन्यो कि म अब जसरी भए मलाई कारवाही नगर्नु, म ऋण तपाईँको तिराइदिन्छु, या उनले तिरेन भने मै तिर्दिन्छु उहाँले भन्नुभयो।
उहाँले भन्नुभयो। अनि जस्तो यो प्रबन्धकको रूपमा हजुरको हस्ताक्षर छ नि, यहाँ हस्ताक्षर देखिन्छ यहाँ स्पष्ट महेन्द्र यादव भनेर, यसप्रति तपाईँले के भन्नुहुन्छ?
हजुर हजुर, यसप्रति हाम्रो फर्जी हो सर। हाम्रो यहाँ छ सर, हेर्नुहोस्, हाम्रो साइनको पनि यहाँ हेर्नु, महेन्द्र प्रसाद यादव, म एकै लाइनमा लेख्छु, यो हो सर।
तपाईँको सिग्नेचर यो हो।
यसमा हेर्नुहोस्, देख्नु सक्नुहुन्छ हाम्रो
दर्शकबिन यहाँहरूले यहाँ देख्न सक्नुहुन्छ यो महेन्द्र प्रसाद यादवको सिग्नेचर र उहाँको नागरिकतामा महेन्द्र प्रसाद यादव नै छ र यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ स्पष्ट रूपमा यहाँ महेन्द्र यादव मात्रै लेखिएको छ।
प्रसाद यादव। हजुर हजुर
तर मैले एउटा विषय तपाईँलाई जोड्न चाहेँ, यो खास गरी मूलत यो किसानहरूसँग जोडिएको यो संस्था हो।
हजुर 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 हजुर, जोडिएको संस्था हो।
यस संस्थामा धेरै किसानहरूले चाहिँ आफ्नो रकम बचत गर्नुभएको होला होइन?
हजुर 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 हजुर।
अनि यस्तो लापरवाही भयो भने त कतै न कतै त किसानहरू त मारमा त पर्छन् नि सर, यसको जिम्मेवारी चाहिँ कसले लिने?
अब हामी त संस्था प्रबन्धकले नै सर थाहै पाएर हामीहरू त्यतिकै हाम्रोसँग सबै कागजात डकुमेन्ट छँदैछ भनेर त्यो आशमा हामी बसेको।
अनि मालपोत कार्यालयलाई बुझ्दा के भन्यो मालपोत कार्यालयले?
मालपोत कार्यालय भन्दाखेरि उनले भन्यो होइन तपाईँ नआत्नु, तपाईँको सबै कुरो हेर्नुहुन्छ, तपाईँको चित्त मानेन भने तपाईँ अदालततिर।
अनि त्यो फुकुवा भएको जग्गाको अवस्था अहिले के छ? कति रकम उहाँले लिनुभएको थियो र उहाँको जग्गा कति थियो त्यो पनि बताइदिनुहोस् न, किता नम्बर सहित बताइदिनुहोस्।
फुकुवा भएको तपाईँको 2080 6 महिना 8 गते नै फुकुवा भएछ।
उहाँले धितो राख्नुभएको मिति,
धितो राख्नुभएको मिति हाम्रो यहाँ छ सर 2048 6 महिना 16 गते।
उहाँले जग्गा राख्नुभएको
हामीले सिफारिस गरेको, हाम्रो संस्थाले सिफारिस गरेर मालपोतलाई पठाएछ 48 6 16 गते। मालपोत कार्यालयबाट रोक्का भएर मालपोतको चिठी आएछ 48 6 16 गते। अनि हामीले जुन पठाएको 200 च नम 239, मालपोत कार्यालयको 1295। तपाईँको यो जग्गा देवकुमारी यादव नाउँको जग्गा, लक्ष्मीपुर प्रम, वार्ड नम्बर 5, किता नम्बर 284, क्षेत्रफल 7 कट्ठा।
7 कट्ठा जग्गा
यो जग्गा रोक्का थियो। पति राजेन्द्र यादव, ससुरा अछबी यादव।
अस्वी यादव। अनि अहिले यो फुकुवा भइसके पछाडि जग्गाको स्थिति के छ?
त्यो जग्गा अहिले त्यही मितिमा, जुन मितिमा 80 6 8 गतेमा उनले 9 गतेमा गएर नेपाल बैङ्क गोल बजारमा रोक्का राखियो र उहाँबाट 30,000 रुपियाँ लोन अहिले 30 लाख अहिले छँदैछ, त्यसको ब्याज।
फुकुवा भयो, भनेपछि त्यो जग्गा चाहिँ षड्यन्त्रपूर्वक कृत्य गरेर चाहिँ तपाईँहरूको संस्थाबाट चाहिँ फुकुवा गराइयो, अनि त्यही मितिमा चाहिँ नेपाल ब्याङ्कमा चाहिँ धितो राखेर फेरि त्यहाँबाट ऋण उठाइयो, यो अवस्था छ।
षड्यन्त्र गर्यो। हजुर, ऋण उठायो। हजुर हजुर।
अनि अब यस विषयलाई चाहिँ लिएर तपाईँहरू कसरी अगाडि बढ्नुहुन्छ त?
अब यसमा हामी त अब कुन निकायबाट कसरी कारवाही हुन्छ सर, हामी त्यही माग राख्छौँ। हाम्रो कृत्य माने एउटा कृत्रिम मान्छे बनाएर कृत्रिम जलसाथ फसाएर हाम्रो जुन निकाय हुन्छ माने सत्य तत्त्व पत्ता लगाई हामी त्यो हिसाबले म माग गर्न चाहन्छु सर,
तपाईँ कानुनी रूपमा अगाडि बढ्नु।
अगाडि बढ्न चाहन्छु।
दर्शकबिन, त्यसै गरी अर्को आरोपित जो यहाँ स्पष्ट देखिन्छ पत्रमा, प्रतिनिधिको रूपमा उर्मिला कुमारी ठाकुरजीले, जसको चाहिँ हस्ताक्षर र यहाँ नागरिकता नम्बर पनि देखिएको छ, उहाँलाई हामी सम्पर्क गर्ने प्रयास गर्दैछौँ। यहाँहरूले देख्न सक्नुहुन्छ। उहाँलाई हामीले सम्पर्क गर्ने प्रयत्न गऱ्यौँ तर उहाँको चाहिँ मोबाइल स्विच अफ रहेको छ।
छ। कृपया केही समयपछि पुनः प्रयास गर्नुहोला। Sorry, the number you dialed is currently switched off. Please try again later.
दर्शकबिन, यहाँहरूले सुन्नु नै भयो कस्तो कस्तो खेल चलिरहेको छ। एउटा संस्थासँग चाहिँ कृत्य गरेर चाहिँ षड्यन्त्रपूर्वक धितो राखेको जग्गा नै फुकुवा हुन्छ र त्यो फुकुवा भएको जग्गा फेरि अर्को ब्याङ्कमा गएर चाहिँ धितो राखिन्छ र त्यहाँबाट रकम उठाइन्छ। अब यस विषयमा चाहिँ हामी केही भन्न चाहँदैनौँ।
नाम भेल सविता देवी यादव। कथी हमर साउस 2048 सालमे ऋण छल साना किसान बैंकसँ लेने, लक्ष्मीपुरसँ।
हमके बता रहल छी जे अपने सब ई साना किसान सहकारी संस्था लक्ष्मीपुर पतारी लक्ष्मीपुर में जे यथावत है कार्यालय में ओहि एका प्रबंधक छियै, जे अपने नाम बतेलिए महेंद्र प्रसाद यादव जी।
हाँ, लक्ष्मीपुर यादव
हाँ, ओहि कार्यालय के प्रबंधक महेंद्र प्रसाद यादव जी अपने सब पर आरोप लगा रहल है। आरोप की है उनकर जे अपने सब 2048 साल से विभिन्न शीर्षक सब में 4 पटक ऋण लेने छियै ओहि संस्था से, और अखन तक अपने सब एको पैसा नहीं चुकता करने छियै संस्था के। और जे अपने सब जे कर्जा लेने छियै ओहि बैंक जे बैंक है ओहि कार्यालय के डाटा में यथावते है। ओकरा सबके कहब है कि प्रत्येक साधारण सभा में उनकर ऋण जे है से हम सब अनुमोदन करते आबि रहल छियै, तऽ ओहि हिसाब से ऋण अहाँ सबके यथावत देखेलकै, ओ प्रमाणो कुछ हमरा सबके देने है। ओकरा आरोप की रहल है कि अपने सब कृत्य करिके और जे नाम अपने जोड़लिए, जेना एकटा महिलाके नाम हम अपनेके बता दै छी, जेना अपने सबके जगह जे जहिया पास भेल है अहाँके नाम पर जे एलै तहिया प्रतिनिधिके रूपमे है उर्मिला कुमारी ठाकुर, जे उर्मिला ठाकुर ओहि कार्यालयके प्रबंधक बता रहल है कि हमरा सबके संस्थाके ओ लोक नहि छियै, कर्मचारी नहि छियै।
हँ,
और दोसर नंबर में जे ई प्रतिनिधि के रूप में जे प्रबंधक के रूप में जे हस्ताक्षर है पेपर में, जे अपने सबके जगह फुकुवा पेपर में है, ओहिमे महेंद्र यादव मात्र लिखल है आ ओकर नागरिकता में जे प्रबंधक है ओकर महेंद्र प्रसाद यादव लिखल है। तऽ उ की कहि रहल है, दाबी कहि रहल है कि सर हमर नहीं सिग्नेचर छियै, और हमर सिग्नेचर रहतै तऽ नाम सबसे पहिले में गलत है, महेंद्र यादव मात्रे है, महेंद्र प्रसाद यादव होके चाही। ताहि हिसाब से सर ई षड्यंत्र पूर्वक संस्था के डुबबै के मनसाय से ई जगह जे है से अपने सब फुकुवा करबेलियै, फेर ऋण देलियै, एहिमे की क्लियर करू।
देखियौ, रुकू, देखियौ सर, जब ई सही ई जे बजै है ओकर कहाइ मानि कऽ चलू, एकर कहाइ मानि कऽ चलू सहिए रहू एकटा मतलब हम तऽ पैसा देलियै तब ने हमरा कोनो बैंकवला हमरा ऋण। एखन मानि कऽ हम नेपाल बैंकसँ 25 लाख नहि, अपन मम्मीके देलियै, मम्मी नाम पर ऋण छलै, मम्मीके हम पैसा देलियै, मम्मी जाकऽ बैंकमे देलकै तब ने हमरा
पैसा अहाँ ककरा देलियै? राजकुमार उ
महेंद्र के देलकै।
चुकता केलकै।
महेंद्र प्रसाद यादव के देलियै अपने सब पैसा?
महेंद्र प्रसाद यादव के 2.5 लाख रुपया ओकरा देने छै।
हँ
उ तहिया पुगल छलै ओइजा,
हँ, पुगल छै।
हाँ, पुंगल छलै
अपने सब रहियै ओइजा,
हँ, मम्मी
महेंद्र प्रसाद यादव के देल है,
महेंद्र प्रसाद।
मम्मी जोरे हमहूँ आओर गेल रहियै।
महेंद्र प्रसाद यादव के
अहाँ सब गेल छलियै
हँ
देल है,
हाँ, घर पाबि कऽ पैसा लेने छै।
महेंद्र प्रसाद यादव
घर पर आयल के?
हाँ, हमरा घर
अपने
हँ, खुद,
अपने आबि,
प्रबंधक अपने आबि के लेने है।
हँ, खुद लेने है।
हाँ, अपने आबि कऽ लेने छै।
तऽ अखन प्रबंधक अपने सब पर आरोप लगा रहल है, एकरा केना के लै छी अहाँ सब, कथी
रुकू ने, हमरा कऽ दिअ, रुकू, अथी मोबाइल बंद
ई झूठा है,
बात है?
जाउ सर। आँय, हँ, ई बात झूठ झूठ बाजि रहल है।
ई बात झूठा है। अखनो
मतलब कर्मचारीसँ पूछू ने, अहाँके बिना पैसे देने अहाँ ककरो जमीन फुकुआ कऽ देबै? हम
आ फुकुआ जमीन जे रखे है तऽ जेना लाल पटो रखने रहै छै बैंक में, तऽ उ
हँ, लाल पट्टो तऽ ई लाल पट्टा तऽ हम चोरी कऽ कऽ तऽ बैंकमे सँ नहि आनि लेबै।
अहाँ सब लाल पट्टा है, देखाउ लाल पट्टा।
हँ, देखबै, लाल पट्टा दियौ तऽ, लाल पट्टा दियौ तऽ।
इएह छै।